सबै बाख्री छ। हजुर।
त्यहाँ जाऊँ न, त्यहाँभित्र
हजुर।
अनि कति बाख्री काट्नुहुन्छ यहाँ?
काटिन्न।
खसी कति काट्नुहुन्छ?
एउटा काटिन्छ, 2 दिन बेचिन्छ।
एउटा काटेर 2 दिन बेच्नुहुन्छ? कहाँ बेच्नुहुन्छ मासु?
चौडा।
कुन होटलमा जान्छ?
होटल होइन, पसल हो।
कस्तो पसल हो? मासु लैजाने कस्तो पसल हो?
न्यु र्यान मासु पसल। न्यु र्यान मासु पसल।
नुरजान।
न्यु र्यान।
न्यु र्यान।
भर्खरै
हो भन्नु न।
तपाईँको मासु व्यवसायको प्रतिनिधि उहाँ आफै हुनुहुन्छ। उहाँ र म ठ्याक्कै गेटमा आउँदा यहाँ निस्किएको छ मासु, के अरे बाख्रा।
सबै बुढा बाख्री छन्, पाठापाठी पनि छैन, होइन, बोका छैन, खसी छैन, केही पनि छैन। यहीँबाट गएको यसमा ढुक्क हुनुहोस्। र तपाईँले एउटा काट्छु पनि भन्ने कुरा पनि गलत छ। तपाईँको यहीँ भाँडाकुँडाले एउटा काट्ने र दुईवटा काट्ने देखिन्न। यो स्टोरले यो देखिँदैन, यो उसले देखिन्न कि राखेन हेर्नुहोस् न, यतापट्टि बाख्रा यसरी गरेर भनेर
सबै।
भनेर मूल्य त्यही अनुसार।
मूल्य त्यही अनुसारको बुढी बाख्री लिएर आएर खसीको भाउमा गएर उपभोक्तालाई ठग्न पाइँदैन। यो ढुक्क। र यसरी लापरवाही गरेर पनि गर्न पाइँदैन कि। अहिले मान्छे आउँदा बित्तिकै हुर्र गए, हामी सबैले देख्छौँ।
तपाईँले मासु दिने पसल के चौरा के नामले?
एउटा पनि छैन।
न्यु र्यान।
न्यु र्यान।
भन्ने विषयको कुराहरू छ भने ठिक छ।
प्रत्येक दिन चेकिङ हुन्छ। त्यसपछि तपाईँले के के गर्नुभएको छ भन्ने कुरो भिडियो बल्ल हामी तपाईँलाई देखाउँछौँ। बाख्री काटेको, बाख्रीको पेटभित्रको बच्चा निकालेको सुद्धा भिडियो हामीसित छ। गर्नुभएको छ नि कुनै बेला त्यस्तो? बाख्री काट्ने अनुमति लिएर यहाँ काट्नु भएको छ, तर नजानेर मैले बाख्री काट्दाखेरि बच्चा थियो त्यति त भन्न सक्नुहोस्। अन्जानमा भयो भनिदिए त अलिकति सजिलो हुन्थ्यो नि। कहाँ हुन्छ, हामी बाख्रा मात्र खसी मात्र काट्छ, बोका मात्र काट्छ।
एउटा काट्यो
एउटा काट्छ, एउटा काटेर तपाईँको यो सबै एउटा काट्नु त बाहिर आँगनमा काटे नि हुन्छ नि।
अनि यत्रो समर्थनै चाहिँदैन दिने नि, भाँडाकुँडा यत्रो चाहिन्छ त त्यहाँ।
घरै यही हो त अनि म्याम।
तपाईँको घर यहीँ हो, बाख्रा अलि छोडेका पनि तपाईँले छोडेको बाख्राहरू हो होइन, यहाँ चाहिँ लैसक्नु भएको छ। अब यो व्यवस्थित हुँदै भएन।
व्यवस्थित तरिकाले काम गर्नु, व्यवसायलाई हतोत्साहित गर्ने कुरामा छैन। भन्नुहोस्, म बाख्री मात्रै सुन्नु, बाख्री मात्रै काट्ने भन्नुभयो भने त्यही
दर्ता सर्ता गर्नुभएको छ? दर्ता गर्नु।
दर्ता ल्याउनु त।
अनुसारको
दर्ता कार्ड हेरौँ।
मन अति भयो कि हा यस्तो बच्चासितको रहेछ भनेर अझै त्यसमा अर्को फाइदा लिनुभयो।
अब यहाँ बन्द गर्न पनि पाइँदैन क्या। अब बन्द क्षेत्रमा बच्चालाको मासु सप्लाई गर्ने भन्ने छ।
अब यहाँ तपाईँहरू मासु काट्न पाउनुहुन्न, सबै बच्चालाको मासु ल्याएर बेच्ने हो।
अब यहाँ बन्द गर्न पनि मिल्दैन, बन्द गर्न मिल्दैन।
हुन्छ म्याम।
त्यो नगरपालिकाले निर्णय गरेको कुरो होइन, मन्त्रालयले, सङ्घीय सरकारले निर्णय गरेर बच्चालाको बाहेक अरू मासु बेच्न नपाइने भनेको छ।
हुन्छ।
बाहिर काट्न गर्नै पाइँदैन कि यो एरियामा।
हुन्छ।
यता
अब यो बन्दै गऱ्यो भने अब यो बन्द गरेर अब उतैबाट ल्याउने,
उतैबाट लिएर आउने, तपाईँको पसलमा उतैतिर बच्चालाको मासु राख्ने, त्यसरी मिलाउनु।
हुन्छ।
उहाँले यो काम गर्नुहुन्छ भन्ने हामीलाई विगतदेखि नै थाहा थियो। हामीसँग फोटो सबै कुराहरू प्रमाण छ। तर के भने उहाँले स्वीकार गर्नुहुन्न कि स्वीकार त गर्नु पऱ्यो नि आफ्नो कमी कमजोरी।
आफ्नो कमजोरी स्वीकार गर्नु पाइँदैन, पाइँदैन।
यस्तो ठाउँमा वध गर्न पाइन्छ, यस्तो फोहोर ठाउँमा वध गर्न पाइन्छ, स्वास्थ्यमा उपभोक्तालाई प्रत्यक्ष रूपमा प्रभाव पर्ने ठाउँमा असर पर्ने चाहिँ यहाँ देखिएछ, उहाँले स्वीकार गर्नुहुन्न।
पाइँदैन।
यस्तो फोहोरो मासु हामीले चाहिँ खान परिरहेको छ भनेर स्वीकार गर्नु पऱ्यो नि। ल उहाँले ठिक छ खसी नै काट्नु हो नि, यस्तो ठाउँमा वध गर्न पाइन्छ? पाइन्छ र?
देख्नुहोस् त,
त्यसले गर्दा आफ्नो कुरा त स्वीकार गर्नु पऱ्यो नि।
हुन्छ, राम्रो टाइल्स लगाएर गरौँला।
होइन, बन्द गर्न पाइन्न,
गरमला होइन,
बन्द
बन्द गर्न पाइँदैन।
तपाईँको त यहाँ
अब
तपाईँले सिङ्गो खसी लगाएर
पाइन्न, नपाउँदा त नगरौँला क्या म्याम, नपाउँदा त नगरौँला।
पाउँदै पाउँदैन।
हजुरले सिङ्गो खसी लिएर आउने, अनि गौशाला जाने, उसले काटिदिन्छ, लिएर आउने।
खसी ल्याएर बेच्नुहोस्, बाख्री भनेर बाख्री बेच्नुहोस्।
1000 रुपियाँमा एउटा खसी तयार गरिदिन्छ उसले, बोका खसी रेटै 1000 रुपियाँ छ, उसले तयार गरिदिन्छ अनि ल्याएर आफ्नो पसलमा बेच्न पाइन्छ।
एकछिन रोकिदिउँ क्या बाख्री काट्नलाई, हामीले रोकिदिने। अनि बाख्रीको सिस्टम आएपछि बल्ल पहिला बस्सालाको मासु सञ्चालन गर्ने र अनि गर्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ त्यो
एउटा निर्णय त अगाडि बढेर गरेर जानुपर्छ।
बाख्री भनेर यसलाई
स्वास्थ्य सम्बन्धी त
टोटली बाख्री भेटियो यसलाई चाहिँ नि त्यो परिचालन गर्ने
होइन, यसलाई यो त बढी भयो, बढी भयो।
अनि यस्तो ठाउँमा काटेको ज्या बाख्री होस् चाहे खसी हो, मिल्दै मिलेको छैन नि,
हुँदै भएन। यो त एकदम मापदण्ड केही पनि छैन,
राम्रो भएन कि
केही मापदण्ड मिल्दै मिल्दैन।
केही छैन, केही छैन।
यही टोइलेट शौचालयहरू यहीँ यस्तो अवस्था छ।
होइन, एउटा मापदण्ड मिलेन। अर्को कुरा चाहिँ अब बाख्री काटेर खसी हो।
छन्।
तपाईँले काटेको मासु लगेर खाने हो नि, अनि मैले कस्तो मासु दिएको छु भनेर अलिकति भगवान् साक्षी राखेर बोल्नु भएको, कुन धर्म मान्नुहुन्छ मलाई थाहा छैन, आफ्नो आफ्नो धर्मको भगवान् साक्षी राखेर बोल्नु त।
हजुर।
कस्तो मान्छेहरूलाई कस्तो मासु दिइरहनु भयो। मलाई त यो ठाउँ मैले खोजिरहेको थिएँ। मलाई चिन्नुहुन्छ? को हो भन्नु त? जति बेला मैले बाख्रीको पेटको बच्चा तपाईँले निकालेको देखेँ नि, त्यसपछि यहाँ आउने इच्छा भयो। त्यो त स्वीकार्नु। आमाको हत्या गर्नु त भएन त। आमाको हत्या भयो नि त्यहाँ त, आमाको बच्चाको दुवैको हत्या भयो नि। तपाईँ अहिले क्षणिकलाई एकछिन तपाईँ पैसा कमाउनु होला, सम्झिनुहोस्, तपाईँ सम्झिनुहोस्।
कल्पनै नगर्नु।
म बाख्री काट्दा बच्चा पनि थियो, त्यो बच्चा चल्दै थियो, त्यो कल्पना गर्नु त। तपाईँको आफ्नो आमालाई सम्झिनु, आफ्नो श्रीमतीलाई सम्झिनु, त्यो पेटमा बच्चा भएकोलाई। त्यस्तो अपराध नगर्नु होला अब, हुन्छ?
व्यवसायी सङ्घबाट आउनुभएको छ, डाक्टर साहब हुनुहुन्छ पशु हाम्रो महाशाखाको है, पशु शाखाको, अनुगमन शाखाको, अब सबै खालको चाहिँ नि यहाँ टिम छ। यहाँले चाहिँ त्यो कुरालाई चाहिँ अब होइन मैले गरेको छैन भन्ने कुरो होइन। भोलि तपाईँ चाहिँ यो कानुनी हिसाबले चाहिँ फस्ने हिसाबले आफ्नो बोली चाहिँ नराखौँ। किन भन्दाखेरि यथार्थ बोल्दाखेरि केही कुराहरू ल भन्ने खालको विषय पनि अब एकपटकलाई भन्ने खालको हेर्न सकिएला। गल्ती सधैँभरि दोहोरिँदै गयो भने त त्यसमा त तपाईँको चाहिँ नि छुट हुने खालको अथवा क्षमा हुने खालको अवस्था हुँदैन। अब अहिले यहाँ चाहिँ स्थानीय सरकारको हिसाबबाट उपप्रमुखज्यूको अनुगमनको हिसाबले चाहिँ यहाँ नेतृत्वमा चाहिँ यो अनुगमन अहिले गरिराखेको छ। अहिले उपभोक्ताबाट कतिपय कुराहरू कम्प्लेन आइराखेको छ। यसमा त हो तपाईँले हामीलाई ढाँट्नु छ, तपाईँको आत्मालाई त ढाँट्न सक्नुहुन्न नि। तपाईँले मैले यहाँनिर काहीँ गल्ती गरेको छ भने त मेरो चाहिँ भित्री चाहिँ आत्माले त आफूलाई पोलिराखेको हुन्छ। त्यसो हुँदाखेरि गलत गरेँ होला मैले भन्ने कुरा त आफ्नो मनले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ र त्यसरी प्रस्तुत हुनु पर्यो। हजुर त
हजुर, नाम र नम्बर
आमाको कटिङ भएको छ, त्यो बच्चा निकाल्दा बच्चा
पत्रकारज्यूहरू हुनुहुन्छ।
तपाईँ मुस्लिम हो? अल्लाहलाई सोध्नु त, त्यो छुट छ अल्लाहले दिनुहुन्छ, त्यो छुट दिनु न।
नम्बर भन्नु
मेरो 9807432118।
32118।
हजुर।
9807432118।
निस्क्यो। कस्तो
छाला चाहिँ बाख्राको छाला निकाल्नु त, निकाल्नु त। त्यसो बाख्राको नै छ, दुध उयो नै छ है। आज काटेका कतिवटा काटियो भने छालाहरू यहाँ छ, सबै बाख्रा है यो।
ग्लोभ छैन हाम्रो गाडी।
ग्लोभ सब ल्याउनुहोस् त भाइ, हेरौँ त। हेर्नुहोस् त, यो
गाडीमा होला।
त्यहाँ त हेर्नै रहेछ आज।
फालिदिनु पर्ने चाहिँ अवस्था देखियो खोलामा हो कि बिचमा अब गाड्न पर्छ।
यो आजको
यहाँबाट सिधै चाहिँ तपाईँको दुध हुन्छ।
फिमेल हो होइन, सबै हो कि यो त, अर्को चाहिँ होइन, यो पनि फिमेल हो है।
ऊ त पछाडिको त पुच्छर हेर्नु त।
यो सलिम यो
जरिमानाले हुन्न धेरै।
म यहाँ अनुगमनमा छु, भन्नु न मिल्छ।
उन्होंने मारपीट की बात करी और बताया कि जो सीएम हाउस एक मुलाजिम मौजूद है वहाँ पर, उन्होंने ये कहा।
अर्को फेरि एकजना।
हुन्छ, उता पुलिस मलाई सन्जय।
बनाएको छ त।
काट्ने ठाउँ तपाईँको रहेछ, बाख्रा काट्न पाउनुहुन्छ भनेर बेच्न पनि पाउनुहुन्छ, तपाईँलाई थाहा छ पटक पटक होइन। खसीको मासु यहाँ पाइन्छ, बाख्राको रेडी हो, खसीको यो भनेर ठ्याक्क देखाउनु पऱ्यो। कसैले कम पैसा भएर यो खान्छ, कसैले त्यो खान्छ, त्यो गर्नु पऱ्यो भने चाहिँ तपाईँको देखेर आइयो नेपाली, हामीले हेरेर आएको। अब यो कुरो सङ्घीय सरकारले पनि गरिरहेको छ। अब एकदम टोटल्ली यसरी पसल गर्न पाइँदैन। उपभोक्ताको कुराहरू छ, मासु व्यवसायको कुराहरू छ, तपाईँहरू त पैसा कमाउने, सबैले किनेर खाइन्छ नि 1 किलो 2 किलो गरेर होइन।
बाहिर घर चाहिँ छैन। अनि त्यहाँ चाहिँ तपाईँको 4-5 6वटा चाहिँ त्यो कटिङ, त्यो छाला निकालेको थियो होइन, त्यहाँ त कटिङ गर्नु रहेछ नि।
छाला पनि हामीले हेऱ्यौँ, सबै बाख्री थिए, स्पष्ट हामीले हेरेर आयौँ होइन। छाला सबै हेऱ्यौँ, छाला छ त्यहाँ, छाला
रौँसहित छाला काटेको छ कि
काम लाग्दैन, त्यो उसमा हाम्रो ट्र्याक्टरमा हालिदिन्छौँ, त्यही हो।
छाला र बाख्री थिए, बाख्री त्यो त बिक्री हुन्छ, हड्डी बिक्री हुन्छ, छाला
होइन, बाख्री होइन दाइ, हामीले छाला साँझ फाल्छौँ नि, त्यो छाला त्यसको निकालेर त्यो हाम्रो बिक्छ। अनि त्यही उ यहाँ बिक्दैन, फाल्ने हो।
छाला बिक्दैन,
पहिला त बिक्दो त।
होइन, 1 रुपियाँ बिक्दैन दाइ, काट्ने एक दुईवटा काट्ने यहाँ पछाडि।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ। अनि उहाँले चाहिँ झुट बोल्नुहुन्छ?
होइन, मैले त्यो झुट बोलेको भनेको छैन।
उहाँले हेरेर टेस्ट गरेपछि बाख्री हो भनिसकेपछि बल्ल चाहिँ हामी आएको।
ढुक्क ढुक्क बाख्री हो त्यहाँको, तपाईँ एकदम गर्नु, बाख्री बेच्न पनि पाउनुहुन्छ, तर त्यो बदेश तपाईँ छुट्टै हुनु पऱ्यो, सफा
यहाँ त्यो मेरो होइन, एक दुईवटा काटिन्छ, ऊ यहीँ झुन्डाएर बेच्ने यहाँ काट्ने हो।
तपाईँको उहाँले ल्याएर हेराउँछ
तपाईँ फेरि त्यही कुरा बोल्नुहुन्छ, लिएर आएर देखाउँ देखाउँ।
सँगै जाउँ, सँगै जाउँ। तपाईँले
ल तपाईँ घर जाउँ त्यहाँ।
त्यो त छाला फाल्ने हो, त्यो अझ ट्र्याक्टरमा आयो होला।
हेर्नु एकै गरेर
होइन, छाला त फाल्ने मासु, त्यो मासु खसीको बन्छ कि बाख्रीको बन्छ?
कुन छाला?
त्यहाँ भएको मासु त्यहाँ काटेको।
खसी भन्छ।
अनि छालामा त महिलाको छ त।
होइन,
ढाड्दै हुनुहुन्छ तपाईँ?
नै ढाड्दैन।
ल लिन पठाउँ त त्यो।
लिएर आउनुहोस् त्यसो भए।
कहाँ उहाँले ल्याउनु? उहाँले त आफै ल्याउनु सक्नुहुन्छ, हामी आफै
हामी सँगै सँगै गाडीमा गएर ल्याउनु पर्छ, उहाँले देखाउनु पर्छ।
हाम्रो गाडी आउँछ, गाडी सँगसँगै
हाम्रो गाडी पठाएर लिएर आउनुपर्छ। लिएर आउँ।
ए ल्याउनुहोस् न दिदी, त्यो त छाला हामीले त्यो बिहान त्यो ट्र्याक्टरमा आयो होला, हेर्नुहोस् त्यो छाला
होइन, त्यो भएन कि हजुरले
भन्ने कुरा थाहा हुन्छ, कुन भैँसी भन्ने सबै थाहा हुन्छ, अनि ल्याब टेस्ट पनि हुन्छ। त्यो हिसाबले भोलि अब हजुर हाम्रो सबै यो चाहिँ नि तपाईँको रिजल्ट निस्किन्छ भोलि, हजुर चाहिँ नि यो चाहिँ जरिमानामा पर्ने खालको अवस्था चाहिँ नि देखिन्छ। त्यसो भएको हुँदाखेरि तपाईँले नढाँटिकन सत्य सत्य कुरा बोलिदिनुहोस् के जबर
गरेर आइसकेका छौँ भने तपाईँले के त्यो मेरो होइन भन्न सक्नु पर्यो के अरे, मेरो घरै होइन अनि हो भने तपाईँको चाहिँ बाख्रीको
मैले किन होइन, मेरो घर हो नि, मैले त्यो त भन्नै मिल्दैन नि,
त्यहाँ काटेको कहाँ छ त मासु?
प्रुफ भइसक्यो।
होइन त त्यो अस्ति
यहाँ त छैन त।
खै मासु कहाँ छ?
होइन, भर्खर काटेको क्या,
यहीँ ल्याएर मिक्सअप भयो।
होइन दिदी, त्यो छाला कहिले कहिलेको
तपाईँ स्वीकार्नुहुन्न।
कहिले कहिलेको भन्नु, अहिलेको भन्नु, तपाईँ यस्तो कुरो नगर्नु न।
कहिलेको त्यहाँ रहन्छ त्यसरी तपाईँको?
अहिले भर्खर काटेको कि यस्तै आलो रगत
आजै काट्नुहोस् तपाईँले, फेरि कहिलेको कहिलेको भन्नुहुन्छ, कहिलेको कहिलेको त्यहाँ राख्न पाइन्छ?
आलो रगत छ क्या।
के गर्नु पर्यो भने बाख्री काट्नु पऱ्यो, यहीँ ल्याएर काट्नुहोस्, अलग गर्नुहोस्, देखाएर अलग अलग काउन्टरमा बाख्रीको मासु यहाँ पाइन्छ, रेट यो, खसीको यो भन्नुहोस्, होइन?
त्यो पारी काट्ने ठाउँ नै बन्द गराउनु, यहाँ काट्नु कि बच्चालाई ल्याउनु, बाख्री जो काट्ने हो नभए बोका खसी
बाख्री जो काट्ने हो। तर अहिले त्यहाँ भएका हामीले बाख्री जो देखियो त्यो छालामा हामीले हेरियो, एकदम ढुक्क स्वीकार गर्नुहोस्। त्यसमा दुईमा छैन, यो पहिलोपटक हो क्या यो। अब बिस्तारै यो चिज एकदम तपाईँहरू सुध्रिनै पर्छ, नसुध्री हुन्न, काम गर्नै पर्छ। बाख्री देखाउँ न त, हो हामीले बाख्री बेच्छौँ भन्नुहोस् न, तपाईँ कहाँ त्यहाँ बाख्री पाइन्छ भने आउनु पाइन्छ न, सस्तो पाइन्छ बाख्री मासु ल्याउँ भने त भइगयो नि।
बोर्ड राखेर बेच्दैनौँ, यता खसी बोका उता बाख्री ठाउँ पनि छ जति त्यो गर्नु।
चाहन्छु। आज हामी बुटवल उपमहानगरपालिकाको तर्फबाट मासुजन्य पदार्थ विशेषतः खशीबोकाको मासुको अनुगमन गरिरहँदा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 मा धेरै सङ्ख्यामा बाख्रीको सङ्ख्या फेला पार्यौँ र त्यहाँ बाख्रीलाई त्यहाँ वध गर्ने र खसीको मासु पाइन्छ भनेर अन्य ठाउँमा लगेर बिक्री वितरण गरेको कुराहरू चाहिँ थाहा पायौँ, देख्यौँ, प्रत्यक्ष रूपमा हामीले देख्ने मौका पायौँ। र उहाँहरूलाई कडाइका साथ हामी के भनेका छौँ भने यदि बाख्रीको मासु मात्रै बेच्ने हो भने त्यो मात्रै दर्ता गर्नुहोस् र बाख्रीको मासु पाइन्छ मात्रै भनेर राख्नुहोस्, होइन भने खसी र बाख्री बोका यी सबै मिक्स नगर्नुहोस् भन्ने खालको अनुरोध हामी गरेका छौँ। र यही खालको काम गर्दै जाने हो भने बुटवल उपमहानगरपालिकाले नयाँ खालको एक्सनमा जान पर्ने हुन्छ। मैले जनताहरूलाई यहाँ बुटवल उपमहानगरपालिकामा बसोबास गर्ने नागरिकहरूलाई विनम्रतापूर्वक नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु कि अब जनता सचेत नभएसम्म व्यापारीहरू सचेत भएको, मासु व्यवसायीहरू सचेत भएको चाहिँ देखिएन। त्यसो भएर मासु किन्न जाँदाखेरि कस्तो ठाउँमा जाने, मासु कस्तो खालको किन्ने र बाख्रीको मासु छ कि खसीको मासु छ कि राँगापाडा खानेहरूलाई पनि त्यो खालको सन्देश दिन चाहन्छु र उहाँहरू सचेत भएर मासु किन्ने व्यवसायीहरू सचेत भएर बच्चालाई पठाउने होइन, फोन गरेर मगाउने होइन, आफू जाने, आफू एकछिन उभिएर धैर्य भएर खसी बोका बाख्री के को ल्याउने हो त्यो प्रत्यक्ष आफूले पहिचान गरेर मात्रै ल्याएर प्रयोग गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खालको एउटा मिडिया त्यो ठाउँ पुग्यो वार्ड नम्बर 1 मा, जहाँ हामी आज धेरै बाख्रीहरू देख्यौँ। हामी जाने बित्तिकै बाख्रीहरू दौडाएर अन्त लग्यो र त्यो वध गर्ने ठाउँ चाहिँ हामीले प्रत्यक्ष रूपमा हेऱ्यौँ र त्यहाँ बाख्री काटिरहँदा बाख्रीको पेटभित्र बच्चा भएको त्यो भिडियो यहाँहरूले पनि हेर्न सक्नुहुन्छ भोलिका दिनमा, बाख्रीको पेटभित्र बच्चा भएको। र अझै मैले त्यही सुनेको त त्यो बच्चालाई पनि किमा बनाएर मोमोमा प्रयोग गरिन्छ भन्ने यस्तो खालको अपराधी काम गरेको थाहा पाएर त्यो ठाउँमा चाहिँ आज अनुगमन गरिएको हो। र आज मलाई लाग्छ मेहेन्दी मासु पसलको हामीले बुटवलमा नाम कमाएको मेहेन्दी मासु पसल हो, तर पारी गएर हेर्दाखेरि पुरै बाख्री काटेको त्यो छालाबाट हामी पहिचान गर्न सफल भयौँ। खसी हो कि बोका हो कि बाख्री हो कि त्यो चाहिँ पहिचान गरेर यहाँ आइसकेपछि अब त्यो ठाउँलाई हामीले नगरपालिका गइसकेपछि एक खालको मिटिङ बसेर त्यहाँ हामी सिल गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
बुटवल उपमहानगरपालिकाको उपप्रमुखको संयोजकत्वमा रहेको अनुगमन समितिको आज टिम बुटवलका विभिन्न ठाउँमा जहाँनिर बाख्रीहरू वध गर्ने ठाउँको चाहिँ हामीले चाहिँ अनुगमन गऱ्यौँ र बुटवलका उपभोक्ताहरूले बुटवलमा अस्वस्थकर बाख्रीको मासुहरू खुलम खुला बिक्री गर्छन् भनेर चाहिँ गुनासो आइरहेको र सूचनाको आधारमा हाम्रो यो टिम बुटवल उपमहानगरपालिका उपभोक्ता हित संरक्षण मञ्च, मासु व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घको चाहिँ संयुक्त चाहिँ र सञ्चारकर्मीको संयुक्त टिम आज अनुगमन गर्यो र हामीले यस्तो यो अनुगमन गर्दा हामीले यस्तो देख्यौँ कि जहाँ कि पुरै एउटा पनि हामीले चाहिँ खसी देखेनौँ, बाख्री नै हामीले चाहिँ देख्यौँ र बाख्रीहरू चाहिँ खेद्दै गरेको खोरबाट निकालिरहेको अवस्थामा हामीले कहीँ ठाउँ देख्यौँ र त्यो ठाउँमा हामीले फेरि भित्र हामीले चाहिँ अनुगमन गर्दा बाख्रीहरू वध गरेको विभिन्न किसिमका त्यहाँ हामीले प्रमाणहरू हामीले फेला पार्यौँ र फेरि हामी अर्को माथि हामी चाहिँ एउटा ठाउँमा हामीले गयौँ र बुटवलमा चर्चित जो मासु व्यवसायहरू जसले चाहिँ बुटवललाई मासुहरू क्विन्टलका क्विन्टल वितरण गर्ने मासु व्यवसायहरूको हामीले त्यहाँ हामी चाहिँ वध गर्ने ठाउँ जाँदा त्यहाँ पनि चाहिँ बाख्री वध गरेको हामीले देख्यौँ र बाख्री वध गरेको त हामीले देख्यौँ, तर पुरै फोहोर गन्दा झिङ्गाहरू भन्किरहेको अवस्था, त्यस्तो अवस्था हामीले देख्यौँ। र हामी के भन्न चाहन्छौँ भने अहिले बुटवल उपमहानगरपालिकाले जुन किसिमले सक्रियता देखाएको छ, यो चाहिँ मासु व्यवसायहरू अथवा मासु चाहिँ जुन किसिमको बाख्री व्यवसाय गर्ने, बाख्री कटिङ गरेर व्यवसाय गर्नेहरूलाई यो चेतावनी मात्रै होइन, उहाँहरूको व्यवसाय बन्द गर्नुपर्छ। खुलम खुल्ला चाहिँ उपभोक्ता ठग्ने काम गर्नुभएको छ र उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट म के भन्न चाहन्छु भने उहाँहरूलाई थोरै जरिमाना गर्ने छोड्ने होइन, त्यस्ता खालका चाहिँ ठगी गर्ने, उपभोक्ता ठग्ने व्यवसायहरूलाई कारवाही गर्नुपर्छ। उहाँहरूको चाहिँ व्यवसाय बन्द गरेर उहाँहरूले अर्को चाहिँ बधशालामा सञ्चालित गरिरहेका मासुहरू चाहिँ कटिङ गर्ने र स्वच्छ खसीको मासु, बोकाको मासु खुवाउने प्रतिबद्धता व्यक्त नगर्दासम्म उहाँहरूको चाहिँ पेसा अहिले तत्कालको लागि बस बन्द गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र आज उपलब्धि भएको छ, सबै सञ्चारकर्मी मिडियाको सामुन्नेमा उहाँहरूले जुन किसिमले देखाउनु भएको चाहिँ एउटा व्यावसायिक अमर्यादित ढङ्गको व्यवसाय छ, साराले देखिरहेको अवस्था छ। उहाँहरूले जबसम्म सुधार्नु हुन्न तबसम्म चाहिँ यो हाम्रो अनुगमन नियमित हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। आम चाहिँ सञ्चारकर्मी, उपभोक्ता लगायत सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ यो कुरा भन्न चाहन्छु। धन्यवाद।
आज हामी बुटवल उपमहानगरपालिकाबाट मासु पसलहरू अनुगमन गऱ्यौँ। अनुगमन क्रममा आज यस्तो पसलहरू हामी गयौँ कि वधस्थलहरू जहाँ अत्यन्तै अव्यवस्थित रूपबाट उपभोक्तालाई ठग्ने मनसायबाट बाख्रीहरू गोदाम गरेर राखेको र हामी त्यहाँ जाँदाखेरि तुरुन्तै नै चरण भनेर जाने लगेको र पछि ती सलिम अन्सारी जुन व्यक्ति हुनुहुन्थ्यो त्यो बाख्राको चाहिँ वध गर्ने टोटल्ली उहाँको उसमा चाहिँ 30-35वटा चाहिँ बाख्राहरू हामीले पायौँ। ती 30-35वटा बाख्राहरू नै त्यहाँ वध गरेर बुटवलको विभिन्न ठाउँहरूमा बेच्ने उहाँको त्यो देखियो। त्यो स्थलगत रिपोर्ट गर्दा, स्थलगत गएर हेर्दाखेरि, अनुमान गर्दाखेरि त्यो पाइयो भने यो मेहेन्दी मासु पसलको पनि बसपार्कको पछाडिपट्टि राम्रो सुधारिएको मासु पसल छ भने त्यसको वधस्थल यता फुलबारीमा चाहिँ पाइयो। त्यो फुलबारी एउटा ब्याक साइड खोलाको किनारमा बाख्राहरू त पाइयो नि त भने आज बिहानै काटेको बाख्राहरूको छाला चाहिँ नङ्गाएर राखेको त्यहाँ, तर उहाँले स्वीकार गरिरहनु भएको थिएन। तर हामीले उहाँको अगाडि ल हेर्नुहोस्, हामी तपाईँको वधस्थलमा पुगेर हामी तपाईँको पसलमा आएका छौँ, बाख्री होइन भन्न तपाईँ जित्नुहुन्छ भने तपाईँको अगाडि म त्यो देखाइदिन्छु, मैले हजुरको चाहिँ अगाडि मैले त्यो मेल के हो फिमेल के हो भनेको राम्रोसँग हजुरले बुझ्नकै छ, तर हजुरलाई अझै स्पष्ट अगाडि गरेर पारिदिन्छु भन्दाखेरि उहाँले त्यो कुरा स्वीकार गर्नुभएको छ। र अब ती दुईवटा पसलको व्यक्तिहरूलाई हामी चाँडै नै अनुगमन समितिको नगरपालिकामा एउटा बैठक बसेर निर्णय गराएर के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामी निर्णय लिएर पक्कै पनि कारबाहीको दायरामा उहाँहरूलाई ल्याउँछौँ। र अब यसरी लापरवाही हिसाबबाट नसचिकन अब हामीले गरेको पेसालाई नसुधारिकन अब हाम्रो चल्दैन भन्ने कुराहरू यहाँहरूलाई चाहिँ हामीले बार बार भनिरहेका छौँ र उहाँ सुध्रिनै पर्छ। र बुटवल सङ्घीय सरकारबाट, स्थानीय सरकारबाट पनि राजपत्रमा प्रकाशित भइसकेको छ, बुटवलको बसशालामा पशुहरू जाँच गराएर काट्ने र त्यहाँको मासु लिएर आएर बेच्ने अथवा यहाँको पशु लगेर काटेर लिएर आएर सुधारिएको मासु पसल र उपभोक्तालाई स्वच्छ सफा मासु वितरण गर्ने भन्ने चाहिँ नि बुटवल उपमहानगरपालिकाको रहेको छ। हस्, धन्यवाद। यो पटक पटकको मान्छेको व्यवहार परिवर्तन गर्नलाई निकै गाह्रो रहेछ। हामी निकै पटक पटक नेपालगञ्जको रोडमा जुन सडकमा राखेर कुखुराहरू खसी बोकाहरू राख्ने थिए, अहिले त्यो अहिले गएर हेर्नुहोस्, अहिले त्यो बन्द भएको अवस्था छ। हाम्रो पटक पटक सुझावहरू, हाम्रो चाहिँ त्यो उहरू त्यो चाहिँ नि कारबाहीहरू, त्यो चाहिँ नि जरिवाना र कर्मीहरूले जरिवाना पनि बढ्दैछ। फेरि यो पनि होइन कि अब हामीले एउटा पहिलो उसमा त्यसै छोडेका छौँ भने पछि जरिवाना गर्छौँ, अब यो जरिवाना पनि हामीले बढाउँदै लग्छौँ र उहाँहरू सुध्रिसकेको अवस्थाहरू पनि छ। अब यसलाई हाम्रो यो अनुभव निरन्तरता हुन्छ, कहिले कहिले चाडबाड केन्द्रित हुँदैन, सधैँ निरन्तरता हुन्छ र उहाँहरूले कुनै पनि बेला जुनसुकै बेलामा टक्क चाहिँ अनुगमन बुटवल उपमहानगरको अनुगमन टोली त्यहाँ आउँछ। त्यो अनुगमन टोलीले आउँदाखेरि त्यहाँ अवैधानिक किसिमबाट मापदण्ड विपरीत केही गरेको छ भने त्यसलाई कारवाही गर्ने लिएको छ। यो चाँडै नै यो चाहिँ नि जरिवाना बढ्दै जानेछ।
मासु व्यवसाय सङ्घ नेपाल रूपन्देहीको महासचिव, नाम चाहिँ थानेश्वर सुवेदी। बुटवल उपमहानगरपालिकाले मासु व्यवसायीहरूको चाहिँ पसलहरू अनुगमन गर्ने तयारी गरेका रहेछ र आज बिहान मात्र मैले खबर पाएको थिएँ। अनि त्यसै अनुसार मासु व्यवसायी सङ्घको तर्फबाट मैले नेतृत्व गर्नुपर्ने भएको कारणले म आएँ र यहाँ चाहिँ अनुगमनको क्रममा बुटवल उपमहानगरपालिकाको टिम, उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ, मिडियाकर्मी सबै साथीहरूको सहित हामीहरू गयौँ। अनुगमन जाने क्रममा बुटवलको पल्लो भाग तिनौँ पुलको तल्लोपट्टि त्यहाँ चाहिँ जुन पसलहरू हुन्, बफका पसलहरू, त्यसमा अलिकति एउटा पसलमा अव्यवस्थित मापदण्ड पुरा नभएको देख्यौँ र उसलाई चाहिँ तुरुन्तै मापदण्ड पुरा गरेर दोकान सञ्चालन गर्न अनुरोध गरियो। त्यस पछाडि अन्य ठाउँमा एक ठाउँ जहाँ गोप्य सूचना आएको रहेछ नगरपालिकालाई, जहाँ बाख्रा चाहिँ वध गरिन्छ भन्ने, त्यो ठाउँमा हामी जाँदा अब बाख्रा 25-30 वटा बाख्राहरू चाहिँ बाहिर निक्ले, गुरगुरी बाहिर आए। अब हामी त्यहाँ भित्र बाख्रा भएको प्रत्यक्ष देख्न सकेनौँ र भित्र गएर घरमा छिरेर हेर्दा त्यहाँ वध गरिने र त्यहाँबाट चाहिँ बाहिर सप्लाई गरिने रहेछ। अनि त्यो अवस्थामा हामीले त्यहाँ देख्यौँ र वध गर्ने स्थल चाहिँ असाध्यै अव्यवस्थित छ, फोहोर छ। मासुलाई कुनै पनि त्यहाँ खसी नै भए पनि बोका नै वध गर्ने भए पनि त्यो वध गर्न योग्य ठाउँ छैन, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र खसी बोका जे हो त्यो स्पष्ट किटान गरेर मात्र वध गरेर बेच्नुपर्छ। कुनै पनि उपभोक्तालाई खसी भनेर बाख्रा, बाख्रा भनेर खसी त्यो अव्यवस्थित तरिकाले चाहिँ लथाभिङ्ग गरेर चाहिँ व्यवसाय गर्नु हुँदैन। त्यसको लागि हामी आफ्नो तर्फबाट, सङ्घको तर्फबाट पुनः हामी चाहिँ अनुगमन गर्छौँ र साथीहरूलाई बार बार हामी चाहिँ सुझाव दिन्छौँ। यदि नसचिएको खण्डमा र चाहिँ झुटमुटका व्यापार गरेको खण्डमा, खसी भनेर बाख्राहरू बेच्ने अनैतिक व्यवहार गरेको खण्डमा हामीले आफ्नो सङ्घको तर्फबाट सदस्यता खारेजीसम्म गर्न पछि पर्ने छैनौँ।